त्यसै गरी हामीसँग मेलम्ची नगरपालिकाका मेयर साहब आइतमान तामाङजी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई पनि धेरै धेरै। अब यति बेला ठ्याक्कै चाहिँ अब बर्खाको सिजनमा विशेष गरेर बाढी पहिरोको जोखिम एकदमै हुन्छ। विगतमा पनि मेलम्चीले निकै ठुलो विपद भोगेको अवस्था हो। अबको सम्भावना यसपालि पनि के छ, कस्तो छ, त्यो विषयमा हामीलाई अलिकति जानकारी गराउनुहोस् न मेयर साहब। मेयर साहबबाटै जाउँ।
धन्यवाद। निश्चित रूपमा मनसुन जन्ने सुरु भइसकेपछि मेलम्ची नगरपालिका मात्रै नभइकन मेलम्ची नगरपालिकाको आसपास र समग्र देशभरि नै अहिले चाहिँ अब विपदको चाहिँ ठुलो अब भुमारी आइपरेको छ।
हजुर हजुर हजुर।
जसअनुसार मेलम्ची त अब 2078 सालको बाढी पहिरोले ठुलो क्षति पुगेको ठाउँ पनि हो।
एकदम।
त्यस कारणले गर्दाखेरि मेलम्ची नगरपालिकाले अब त्यहाँको नागरिकलाई सहज बनाउने विषयमा नगरपालिकाले छुट्टै योजनाहरू बनाइसकेको अवस्था छ र हामीसँग रहेको जनशक्तिहरू पूर्ण रूपले प्रतिकार्यको लागि तयारी अवस्थामा मेलम्ची नगरपालिकाले सबै कुरामा सशक्त ढङ्गले अगाडि बढाइरहेको अवस्था छ।
हजुर हजुर हजुर। भनेपछि जुन हिसाबले बाढीले क्षति पुर्याएको अवस्था छ, त्यो क्षति पुर्याएकोबाट तपाईँहरूले पुनः व्यवस्थापनको लागि कतिसम्म काम गरिराख्नु भएको छ? लगभग पहिलाको पुनः अवस्थामा फर्केको अवस्था हो?
मेलम्ची नगरपालिकालाई पहिलाकै अवस्थामा पुर्याउनुको लागि निरन्तर रूपमा नगरपालिका लागि परेको कुरा त छँदैछ।
हजुर
नगरपालिकाले मात्रै सबै कामहरू सम्भव नहुने भएको कारणले सङ्घीय सरकार र प्रदेश सरकारको समेत समन्वयमा चाहिँ नगरपालिकाले त्यहाँको नागरिकलाई सहज बनाउनको लागि विपदमा प्रतिकार्य र त्यहाँको न्यूनीकरण गर्नको लागि चाहिँ नगरपालिका लागि परेको छ।
एकदमै। मेयर साहबमा म एकछिनपछि आउँछु। डाक्टर साहब, तपाईँ अब विगत लामो समयदेखि तपाईँहरूको मित्रता पनि कायम छ होइन? पछिल्लो समय भनेपछि मेयर साहबसँग जोडेर कुनै कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ यति बेला?
अब खै भनौँ कि नभनौँ कसरी, सर्वप्रथम त म एकदमै भाग्यमानी मान्छे हो।
एकदम।
असल मान्छेको चाहिँ पछि दिन आउँछ, असल मान्छेको पछि दिन आउँछ। म धेरै पीडा, धेरै पीडा सङ्घर्ष गरेर यहाँ आइपुगेको मान्छे हो। बङ्गलादेशमा, इन्डियामा हुँदै नेपालमा होइन। अब हजुरलाई कसरी भनौँ भने आज म यस्तो गौरवान्वित महसुस गरेको छु, जुन कुरा मैले अहिलेसम्म कहिले नपाएको। हाम्रो मेयर साहबले घोषणा गरिदिनु भएको छ। उहाँसँग अनुमति मागेर मात्रै भन्छु म त। मैले भन्नु मिल्छ मेयर साहबको अहिले हजुरले भन्नु मिल्छ अनुमति है त। यस्तो भाग्यमानी, यस्तो भाग्यमानी मैले भक्तपुरमा चाहिँ प्राकृतिक उपचार सहितको मानव सुधार केन्द्र खोल्न लागेको थिएँ यहाँ भक्तपुरमा।
एकदम खुसी हुनुहुन्छ तपाईँ। एकदम।
अनि उहाँले मलाई केही पनि नभनिकन क्या त्यस्तो भनिदिनु भयो कि आँसु नै आयो मेरो आँखाबाट है।
हजुर हजुर हो।
तपाईँ यो मेलम्चीमा यो हाम्रो चाहिँ के छ भने senior citizen care home, senior citizen care home खोली मैले भक्तपुरमा।
भनेको वृद्धहरूको लागि विशेष गरेर होइन?
त्यो मात्रै होइन, जस्तो मान्छेहरू मादक पदार्थ सेवन गरेर बिग्रेको, मानव सुधार केन्द्रमा गएर बसेर धेरै पैसा खर्च भएको, मैले चाहिँ त्यो सङ्गीतबाट नै त्यो मानवलाई सुधार गर्छु के। हाम्रो प्राकृतिक उपचार त्यस्तो हुन्छ, बुझ्नुभयो?
ए सङ्गीतको माध्यमबाट।
सङ्गीत भनेको सागर हो, बुझ्नुभयो? जस्तै मान्छे पनि परिवर्तन हुन्छ। र उहाँहरूलाई वृद्धहरूलाई त्यहाँ सानो सानो नेपाली गाईहरू पालेर त्यो गाईको दुध खुवाउने समेत प्लान गरेर मैले चाहिँ अगाडि बढेको हो। र त्यसको नाम हो प्राकृतिक उपचार केन्द्र, सिनियर सिटिजन केयर होम होइन। अब मेरो कुरा क्लियर छ फेरि है। त्यो नहुनेलाई पैसा नलिने, उपचार पनि फ्री होइन।
हजुर हजुर।
र उहाँले मलाई सुरुमै तँलाई म 50 लाख रुपियाँ पैसा दिन्छु, भक्तपुरमा नखोल, मेलम्चीमा आएर खोल भनेर भन्नुभयो। मैले भक्तपुरको यही हजुरकै मिडिया मार्फत क्यान्सल गरेर मैले अब मेलम्चीमा गएर उहाँले कहाँ दिनुहुन्छ ठाउँ होइन, त्यहाँ चाहिँ गएर म नेपालको टप वृद्धाश्रम, त्यसलाई चाहिँ सिनियर सिटिजन केयर होम भन्छ होइन। त्यो हुनेले पैसा दिन्छन्, नहुनेले उसै बस्छन् निःशुल्क।
भने निःशुल्क पनि उपचार गर्न सक्ने भयो होइन?
अहिले पनि त निःशुल्कै त गरिरहेको छु त, कति दिएको छ त मलाई होइन।
हजुर हजुर।
लाग्छ 2 लाख, दिन्छ 10,000, त्यो त उपचार त हुँदैन। सबभन्दा उपचार त्यो चाहिँ सबै मान्छेले उपचार पाउन् होइन, र सबै मान्छे चाहिँ अर्ग्यानिक खाना खाउन्। त्यो अर्ग्यानिक खानपान सहितै तपाईँको म त कृषिको पनि त विज्ञता हासिल गरेको मान्छे, कृषि र आयुर्वेदको होइन।
हजुर हजुर हजुर।
त्यो आयुर्वेद भनेको वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार, वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार। हजुरसँग म एउटा छोटो समयमा म राष्ट्रिय जनकलाकारको नाता भएको हुनाले हजुरहरूले एउटा मार्मिक नभनौँ, ऐतिहासिक पनि नभनौँ, होइन, समसामयिक जनमानसले बुझ्नै पर्ने भाषा, सङ्गीत, सङ्गीत भनेको सागर हो।
हजुर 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 हजुर
यसको चाहिँ सङ्गीतको गुरु भनेको तामाङ नै हो, बुझ्नुभयो?
ए हजुर
तामाङ नै हो। जाति भनेको नेसनालिटी, जात भनेको बनाइएको, बुझ्नुभयो?
हजुर हजुर हो।
अब त्यो एउटा म गाउनलाई अनुमति माग्छु कि हजुरको समय त कति लाग्छ,
ल छोटोमा गाइदिनुहोस् न त, सुनौँ त आज। ल मिठासबाटै जाउँ डाक्टर साहब।
मिठास गर्दै जाने लय हालेरै
हजुर हजुर
तपाईँ एकछिन डिस्टर्ब है।
होइन ठिकै छ, हजुरले अलिकति खोज्दै गर्नु होला। मेयर साहब जस्तो भनौँ न, तपाईँहरूको मित्रताको चाहिँ कसरी चिनजान भयो अलिकति खुलाइदिनुहोस् न थोरै, त्यसपछि म डाक्टर साहबको गीत सुनाउँला अब।
हाम्रो चिनजान चाहिँ प्रकाश भुजेलको चाहिँ अब भाइको अस्ति नै अब जुन दुर्घटनाबाट मृत्यु भएको थियो, त्यो कार्यक्रममा हामी लगभग भेटघाट गर्ने उसमा कार्यक्रममा जाने बेलामा डाक्टर साहबसँग हाम्रो भेटघाट भयो र त्यसै परिचय भयो।
हजुर हजुर ए हजुर हजुर हो हजुर हजुर हजुर
त्यसपछि मेलम्चीमा पनि नगरपालिकामा डाक्टर साहब आउनुभयो हाम्रै निमन्त्रणामा।
हजुर
त्यसपछि हाम्रो सम्बन्ध अझ नजिक हुन पुग्यो र डाक्टर साहबको यो बेला बेलामा उहाँको चाहिँ यो मैले मिडियामा पनि हेर्ने गरेको थिएँ, विभिन्न इन्टरभ्यूहरू मैले हेर्ने गरेको थिएँ।
प्रगाढ हुँदै गयो। इन्टरभ्यूहरू उहाँको प्रत्येक दिन जस्तो आइरहेको छ।
र त्यसपछि हाम्रो एउटा चाहिँ भिजन चाहिँ के गर्ने त, अब कसरी जाने भन्ने विषयमा मेलम्चीमा एउटा वृद्धाश्रम खोलौँ। त्यसमा चाहिँ हामीले कम्तीमा पनि मेलम्ची नगरपालिकाको त छँदैछ, त्योभन्दा बाहिरकोलाई पनि वृद्ध वृद्धाहरूलाई सेवा प्रवाह गर्ने हिसाबले एउटा वृद्धाश्रमको अवधारणा ल्याउँ।
हजुर हजुर
त्यसको लागि चाहिँ राज्यको तर्फबाट गर्नुपर्ने सहयोग म गर्छु र बाँकी कुरा चाहिँ हामी एउटा टिम बनाएर समन्वय र सहकार्य गरेर त्यसलाई टेक्निकली रूपमा निरन्तरता दिने गरी हामी लागौँ भनेर मैले प्रस्ताव गरेको हो।
हजुर टेक्निकल्ली चाहिँ उहाँले हेर्ने। हजुर हजुर
जसअनुसार हाम्रो उहाँले भक्तपुरमा बनाउने भन्ने कुरा जहाँसम्म छ त्यसलाई मेलम्चीमा नगरपालिकामा राख्ने, मेलम्चीको नगरपालिकाको उपयुक्त स्थान हेर्ने, हामीले त्यहाँ जग्गा हेर्छौँ अनि त्यो उपयुक्त स्थानमा चाहिँ हामी विभिन्न भौतिक संरचना बनाउनेदेखि लिएर हामीले बहुआयामी अब एउटा वृद्धाश्रम बनाउनुपर्छ। त्यहाँ भवन मात्र बनाएर त हुँदैन, त्यहाँ त अब विभिन्न अब त्यहाँ बस्नु पर्यो, खानु पर्यो, त्यहाँ चाहिँ खेतीयोग्य जमिनहरू तरकारीहरू उत्पादन गर्नु पर्यो, धर्म गर्नुलाई संस्कृतिसँग जोडेको सम्पदासँग जोडेको त्यहाँ चाहिँ संरचनाहरू बनाउनु पर्यो।
हजुर हो
यावत कुराहरूको लागि चाहिँ हामी त्यसरी मिलेर जाने भन्ने हिसाबमा हाम्रो छलफल भएको हो। त्यो सँगसँगै धेरै कुराहरू छ गर्नुपर्ने, त्यसमा हामी प्याकेजमा चाहिँ छलफल गरेर अगाडि बढ्नेछौँ।
एकदम एकदमै। डाक्टर साहब गीत सुनाउनु त ल प्लिज।
पहिला यो कुरा नै समेटौँ न।
ठिक छ, ओके।
जस्तो मेयर भनेको प्रत्येक नगरपालिका, महानगरपालिका ठाउँ ठाउँमा छन् नि, सबैभन्दा छेद विच्छेद भएको नगरपालिका भनेको मेलम्ची नगरपालिका।
हजुर हजुर हो
त्यो नगरपालिकालाई सारा नगरपालिकाले सहयोग गर्नुपर्छ भन्ने लाग्छ मलाई। त्यहाँमाथि यस्तो मनकारी मेयर मैले ठुलो मान्छे गराएको होइन कि, उहाँका चाहिँ भावनाहरू बुझ्छु नि म त उमेरले पनि 60-63 वर्ष भइसक्यो हो होइन।
एकदम
अहिले मलाई कसैको लोभ लालचै छैन, म भूतकाल भइसक्यो मान्छे, म वर्तमान होइन, होइन, म भविष्य पनि होइन, म चाहिँ एउटा भूतकाल भइसकेको मान्छे। अब मेरो उमेर त धेरै छैन, मेरो आँखाको अगाडि मृत्यु घुमिराखेको छ तपाईँ हामी सबैमा।
हो
र एउटा अन्तिममा गर्न त मैले 21,000 भन्दा पनि बेसी मान्छेलाई रोजगार लगाएको प्रमाण त यहाँ छैन है।
एकदम हो हो
तपाईँहरूले त 1000 चोटि हेरिसक्नु भएको छ नि है।
धेरैचोटि हेरिसकेँ डाक्टर साहब।
मेरो सम्पत्ति बेचेर, हजुर मेरो सम्पत्ति बेचेर 6 करोडमा सम्पत्ति बेचेर अहिले आफू के पनि नभइकन सरकारले मलाई केही दिएको होइन नि।
ओके
आज मात्रै मैले यस्तो मान्छे भेटेँ कि तपाईँ म 50 लाख पैसा दिन्छु मेरो नगरपालिकाबाट, भक्तपुरमा चाहिँ तँ वृद्ध आश्रम नखोल, तँ गएर मेलम्चीमा खोल भनेपछि अब योभन्दा उहाँको पिउन भएर काम गर्छु म, कृषिको औद्योगिकरण गर्छु म, कृषिको विज्ञको नाताले कृषिलाई औद्योगिकरण गर्छु, पर्यटनको पूर्वाधार त पर्यटनको हेर्नुहोस्, शिक्षा, स्वास्थ्य, रोजगार भनेको सबै प्रकृतिसँग जोडेको छु।
एकदमै राम्रो डाक्टर,
जोडिन्छ नि त मानवको, प्रकृतिले नै हजुरले बचाएको हुन्छ है।
एकदम।
अब प्राकृतिक भनेको यस्तो चिज हो, त्यसकै उपचार सहितको शिक्षा स्वास्थ्य सहितको अर्ग्यानिक खाना खुवाउने चाहिँ मैले वृद्ध आश्रम भनेको इङ्ग्लिसमा सिनियर सिटिजन केयर होम होइन, त्यसलाई आम्दानी पनि हुनुपर्छ कि हजुरको। त्यो आम्दानी नभए त फेरि सकिँदैन नि त, त्यो त भावनामा बहने मात्रै हुन्छ।
एकदम हो।
त्यस्ता मिडियामा त्यो मलाई उ गर्नु छैन, स्टन्टबाजी गर्नु छैन, जे हो त्यही हो। त्यही भएको भएर आज म असल ठाउँमा आएर म जस्तो एउटा साधारण भुइँ मान्छे, झारपात मान्छे होइन, म त हजुरलाई यति
तपाईँ झारपातको विज्ञ हुनुहुन्छ, यसरी बुझौँ न, लामो समयदेखि काम गरिराख्नु भएको छ।
अब त्यो कसरी बुझ्ने जनताहरूको कुरा हो। एउटा राष्ट्रिय जनकलाकारको नाताले हजुरको रिक्वेस्टलाई म अनुसरण गर्दै
हुन्छ डाक्टर साहब, ल प्लिज गाउनुहोस्।
न थोरै पानी। अब यो यस्तो छ, यस्तो छ, अब यहाँ मैले भनेपछि तपाईँ थाहा पाउनुहुन्छ, मैले गाएपछि है।
हजुर हजुर, तपाईँको गीत साह्रै रुचाइराख्नु भएको छ।
म रेडियो नेपालमा पनि सङ्गीत सिकाएको मान्छे थिएँ कि मेरो सर्टिफिकेट हेर्नु पनि है।
अब यो हिजो भर्खर देखाउनु भयो तपाईँले। हजुर हजुर, प्लिज। डाक्टर साहबको चाहिँ एकदमै अब जनगायक हुनुहुन्छ होइन, जनताको आवाज बोक्ने गाना चाहिँ
त्यो राष्ट्रिय जनकलाकारको सम्मान देख्नुभयो, 68वटा राजनीतिक दलले दिएको उहाँ देख्नुभयो।
एकदम। हजुर हजुर,
कोही मान्छे छ 68 वटा राजनीतिक दल एकै ठाउँमा बसेर सम्मान गरेको, त्यो अवसर मैले पाएको थिएँ है।
ओके। सिमसिम पानी पर्दैछ, तपाईँको गीत जाओस् ल डाक्टर साहब।
ल, शान्ति भूमि नेपालमा जाति थरी थरी, शान्ति भूमि नेपालमा जाति थरी थरी, मिलिजुली बसेको छन् भारो कर्म गरी, मिलिजुली बसेको छन् भारो कर्म गरी। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। कर्मै भूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। भिन्न भिन्न जाति बस्छन् भिन्न भिन्न भेष, भिन्न भिन्न जाति बस्छन् भिन्न भिन्न भेष, धर्म हाम्रो फरक फरक कति राम्रो देश, धर्म हाम्रो फरक फरक कति राम्रो देश। कर्मै भूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। बुद्ध जन्मे यही देशमा जनक पनि यही, बुद्ध जन्मे यही देशमा जनक पनि यही, हाम्रो जस्तो राम्रो देश अन्त छैन कहीँ, हाम्रो जस्तो राम्रो देश अन्त छैन कहीँ। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। सयौँ बग्छ खोला नाला बिजुलीको खानी, सयौँ बग्छ खोला नाला बिजुलीको खानी, झै झगडा गरिरह्यौँ आफै जानी जानी, झै झगडा गरिरह्यौँ आफै जानी जानी। कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। खोला नाला हरियाली हाम्रो देशको गौरव, खोला नाला हरियाली हाम्रो देशको गौरव, युवा शक्ति विदेश नजाऊ यहीँ देखाऊ पौरख, युवा शक्ति विदेश नजाऊ यहीँ देखाऊ पौरख। कर्मै भूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। व्यवसायी खेती गर उद्योग धन्दा चलाऊ, व्यवसायी खेती गर उद्योग धन्दा चलाऊ, देशको शक्ति विदेशी नजाऊ। व्यवसायी खेती गर उद्योग धन्दा चलाऊ, आफ्नै पाखा पकेरीमा हिरा मोती फलाऊ। व्यवसायी खेती गर उद्योग धन्दा चलाऊ, आफ्नै पाखा पकेरीमा हिरा मोती फलाऊ। कर्मभूमि जहाँ भए पनि, कर्मभूमि जहाँ भए पनि जन्मभूमि हजुर नबिर्सौँ भाइ बहिनी। सगरमाथा हाम्रो धन हामी हिमाली, सगरमाथा हाम्रो धन हामी हिमाली, सानो ठुलो जाति हुन्न हामी नेपाली, सानो ठुलो जाति हुन्न हामी नेपाली, सानो ठुलो जाति हुन्न हामी नेपाली।
वाह, तपाईँको चाहिँ यो एकदमै राष्ट्रभक्त गीत छ होइन, पक्कै पनि मार्मिक गीत छ। मेयर साहब मन्त्रमुग्ध हुनुभयो। अब विशेष गरी हामी अब डाक्टर साहबसँग त निरन्तर संवाद गरि नै राख्छौँ होइन, एकदमै मेयर साहबसँग अब उहाँ चाहिँ एकदमै नयाँ हाम्रो फ्रेममा नयाँ आइराख्नु भएको छ।
हजुर, म सबभन्दा बेसी बोल्छु।
अब मेयर साहब, यति बेला जस्तो राष्ट्रिय राजनीतिमा केन्द्रीय सरकारले चाहिँ स्थानीय सरकार अलिक बाधक बनेको छ भन्ने खालको चाहिँ अभिव्यक्तिहरू आइराखेका छ। तपाईँहरूको चाहिँ जुन नगरपालिका छ केन्द्रसँग समन्वय कसरी अगाडि बढाइराख्नु भएको छ अहिलेको लागि?
होइन, अब नेपालको संविधानले तीन तहको सरकारको परिकल्पना गरेको छ, यहाँहरू सबैलाई थाहा भएकै कुरा हो।
हजुर हजुर, हो,
तिनै तहको सरकारको आफआफ्नो जिम्मेवारी पनि रहेको छ, जिम्मेवारी पनि प्रदान गरेको छ।
एकदम हो,
जसअनुसार सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार तिनै तहको समन्वय सहकार्यमा चल्ने हो।
हजुर हो,
तर पनि यो जेनजी आन्दोलन पछाडि सङ्घीय सरकारको परिवर्तन भएको छ। निश्चित रूपमा सङ्घ र प्रदेश स्थानीयमा अलग अलग भएको कारणले गर्दाखेरि काम गर्ने सिलसिलामा नीतिगत काममा काहीँ कतै त्यस्तो बाधा पुगेको जस्तो मलाई लाग्दैन।
एकदम हो। छैन छैन, भनेपछि पहिलाको सरकारमा जे थियो अहिले पनि निरन्तरता जारी छ उसो भए।
अब हामीले अब नीतिलाई फलोअप गर्ने हो, व्यक्तिलाई फलोअप गर्ने होइन।
हजुर हो,
सङ्घीय सरकारको नीति निर्देशन हामीले पालन गरेको छौँ, सङ्घ प्रदेश सरकारको पनि। र हामीले कानुन बनाउँदा पनि सङ्घ र प्रदेशको कानुनसँग नबाजिने गरी भनेको छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि मलाई लाग्छ मेलम्ची नगरपालिकाले सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय नै भएको छ।
अब प्रशासनिक कुरामा पहिलाभन्दा कतिको सुधार आएको छ अहिले मेरो सबै?
प्रशासनिक कुरामा अब सबै कार्यक्षेत्रको चाहिँ अलग अलग हुन्छ।
हजुर हजुर,
अब मेरो नगरपालिकाको कुरा गर्दाखेरि चाहिँ अब सुशासन, पारदर्शी र जवाबदेहितामा मेलम्ची नगरपालिका काहीँ कतै चुकेको जस्तो मलाई लाग्दैन।
हजुर हजुर,
करिब करिब हामी 5 वर्षको दौरानमा प्रवेशको चरणमा छौँ। 4 वर्ष पुरा भएर 5 वर्ष सुरुवात भयो र यो बिचमा मेलम्ची नगरवासीको काहीँ कतै गुनासो आएको छैन।
हजुर हजुर, हजुर हजुर।
अब
बजेट कार्यान्वयनको हिसाबले कतिको सफलता पाउनु भएको छ तपाईँहरू?
बजेट र नीति तथा कार्यक्रम बनाउँदा हामी निर्वाचित भइसकेपछि, म मात्रै होइन हाम्रो टिम छ, निर्वाचित भइसकेपछि हामीले के गर्यौँ भन्दाखेरि नीति कार्यक्रम बनाउँदा यो अहिले निर्वाचित दल मात्रै नभइकन नगरपालिकाभित्र आबद्ध रहेको राजनीतिक दलको साथीहरू, त्यहाँको प्रमुख अनि त्यसपछि विज्ञ, सरकारवाला, अहिले जननिर्वाचित साथीहरू सबैलाई सर्वपक्षीय हिसाबले हामीले नीति तथा कार्यक्रम चाहिँ हामीले बनायौँ।
हजुर
सबैको राय सल्लाह सुझाव लिएर हामीले कतिपय दलको उपस्थित नहुनेलाई लिखित रूपमा चाहिँ जवाब माग्यौँ, उहाँहरूको सुझावको रूपमा।
हजुर हजुर।
उपस्थित हुनेलाई उपस्थित सहित उहाँको मन्तव्यसहित हामीले लिखित पनि लिएका छौँ। जसअनुसार हामीले नीति तथा कार्यक्रम बनायो र त्यो भित्र टेकेर मेलम्ची नगरपालिकाले बजेटको चाहिँ योजनाहरू बनाएको छ।
लगभग हजुरहरूको कतिको खर्च भएको छ बजेट, लगभग कति पर्सेन्ट जति खर्च गर्नु भएको छ?
गत वर्षको चाहिँ 68% भन्दा ओभर भएको छ, समग्र जोड त 82% जति पुग्यो।
हजुर हजुर। बेरुजो खासै छैन होला नि त,
बेरोजो हामी आउँदाखेरि लगभग 32 करोड थियो, अहिले चाहिँ 9 करोडको हाराहारीमा झरेको छ, जम्मा 9 करोड जति।
धेरै कम गराउनु भएको छ।
अब यो पनि सम्परीक्षणमा सबै जिरो नै हुन्छ, त्यो विविध कारणले अब नीतिगत बेरोजो हो, त्यो सबै अब हाम्रो कार्यकालमा अबको लेखा परीक्षणमा जिरोमा चाहिँ ल्याउने गरी हामी लागि परेका छौँ।
हजुर हजुर। अब यतापट्टि तपाईँ पार्टीमा पनि सक्रिय हुनुहुन्छ, महत्त्वपूर्ण स्थानमा क्षेत्रीय कमिटीमा बसेर काम गरिराख्नु भएको छ। यो राष्ट्रिय स्तरको राजनीतिलाई चाहिँ कसरी बुझिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ तपाईँले?
अब राष्ट्रिय राजनीतिको कुरा चाहिँ अब माथिल्लो निकाय, अब पार्टीको, अब सबै पार्टीको आफ्नो चाहिँ कार्यक्षेत्र रहेको हुन्छ।
हजुर हो।
अब म एउटा दलसँग
विशेष गरी अहिले प्रधानमन्त्री बालेन शाह हिजो तपाईँ जस्तै मेयर हुनुहुन्थ्यो, आज प्रधानमन्त्री बन्नु भएको छ। अब बालेन शाहसँग तपाईँको भेटघाट छ भन्ने पनि कता कता सुनेको थियो, कस्तो लाग्छ व्यक्तिगत रूपमा उहाँ चाहिँ, र उहाँको कार्यविधि जुन हिसाबले अहिले 4 महिना कम्प्लिट भइसकेको छ, कसरी हेरिराख्नु भएको छ यो कार्यविधिहरूलाई?
मेलम्ची नगरपालिका र काठमाडौँ महानगरपालिका भगिनी सम्बन्ध भएको नगरपालिका हो,
हजुर
जसको कारणले गर्दा अहिलेको वर्तमान प्रधानमन्त्रीज्यूसँग हाम्रो भेटघाट भयो। नगरको चाहिँ मेयर हुने बेलामा उहाँकै निमन्त्रणामा लगभग यहाँको इन्द्र जात्रा जस्तो मलाई लाग्छ।
हजुर हजुर
एक हप्ता हामी यहाँ आएको थियो र यहाँको विषयमा यहाँ काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुरको चाहिँ हामीले भ्रमण गर्ने अवसर पनि पायौँ त्यतिखेरको समयमा।
हजुर हजुर
त्यसपछि अब यो आन्दोलन भइसकेपछि अब नयाँ सरकार बनेको छ। उहाँको अब महानगरको मेयरबाट अहिले प्रधानमन्त्री हुनुभएको छ।
एकदम हो।
यो अत्यन्तै राम्रो पक्ष हो। त्यसपछि हाम्रो भेटघाट भएको छैन। सम्बन्ध हिजोको दिनमा हाम्रो भेटघाट हुँदा राम्रै थियो, अब भेटघाट भएको छैन, बिजीको कारणले पनि होला।
हजुर हजुर।
त्यस कारणले गर्दा अहिलेको सरकारले
होइन, सरकारको गतिविधिहरू त तपाईँले अब नियमित रूपमा चाहिँ अब निरीक्षण गरिराख्नु भएको होला।
यो अब माथिल्लो सरकारले गरेको गतिविधिमा अहिलेसम्मको परिवेशमा अब यसको रिजल्ट आउँदैछ।
100 दिनलाई मूल्याङ्कन गर्दा चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो चाहिँ माथिल्लो निकायको हामीले मूल्याङ्कन गर्दा खासै यस्तो उपलब्धिमूलक चाहिँ अब देखिँदैन।
हजुर, सन्तोषजनक देखिन।
अब होइन, उहाँले गरेको कामको बारेमा सन्तोषजनक नदेखिने होइन कि हामीले मूल्याङ्कन गर्नुभन्दा माथिल्लो निकायको सङ्घीय अब संसदमा रहेको अब माथिल्लो निकायले नै गर्ने हो मूल्याङ्कन।
हजुर
स्थानीय सरकारले अहिलेको सङ्घीय सरकारको मूल्याङ्कन गर्दा खासै हामीले गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर कामको सिलसिलामा अब गर्दै जाने हो, सिक्दै जाने हो, सबैले एकैपटक जानेर आएको त हुँदैन।
एकदम। हजुर
तर उहाँले गर्नु खोज्नु भएको छ, अब अत्यन्तै राम्रो छ। अब भोलि भविष्यले पनि देखाउने कुरा हो।
हजुर हजुर
अब धेरै वर्ष धेरै लामो समय सरकार चलाएको भए ठ्याक्कै भन्नु सकिन्थ्यो। भर्खर भर्खर सुरुवातमा अब कतिपय राम्रो पक्षहरू पनि छँदैछ, कतिपय अब विरोध त आउँछ नै सरकारमा भइसकेपछि, चाहे स्थानीय तहमा होस् चाहे सङ्घ र प्रदेशमा किन नहोस्, त्यो स्वाभाविक रूपले आउँछ।
हजुर। तपाईँहरूको पहिलाको कार्ययोजना र अहिले जस्तो नयाँ सरकार बनिसकेपछि त्यसमा केही फरक पाउनु भएको छ कि पुरानोकै निरन्तरतालाई अगाडि बढाइराख्नु भएको छ?
अब यस्तो हो, अब प्रशासनिक रूपमा चलाउने कर्मचारी त संयन्त्र त पुरानै त हो होइन। अब नेतृत्व बदल्यो होला, अब पात्र नयाँ आयो होला, तर काम गर्ने त पुरानै हो।
हजुर हजुर
अब केही अब नयाँ चाहिँ गर्नु खोजे पनि अब हिजो नीतिगत रूपमा त मिल्ने नमिल्ने त फरक होला, कानुन त एउटै हुन्छ। त्यस कारणले कर्मचारी त पुरानै हो नि, नयाँ त छैन।
हजुर।
त्यस कारणले गर्दा खासै त्यो कानुनी रूपमा चाहिँ त्यस्तो फरक मैले देखाएको छैन।
हजुरको नगरपालिकाभित्र खासै पाउनु भएको छैन होइन?
नगरपालिका मात्रै होइन, त्यसैभरि मैले हेर्दाखेरि त्यही देख्छु।
कमी देखिन्छ। अलिकति मैले तपाईँको श्रम संस्कृति पार्टीबाट जोडेँ, हर्क साम्पाङजीलाई कसरी हेरिराख्नु भएको छ तपाईँले? उहाँले गर्नुभएको अहिलेको जुन राजनीतिक चहल पहल छ, पार्टीको विषयमा गर्नुभएको श्रमदानको विषयलाई लिएर कसरी टिप्पणी गर्नुहुन्छ?
होइन, म अस्ति भर्खर मात्रै धरानमा उहाँले निर्माण गरेको श्रम सांस्कृतिक पार्कमा पुगेको थियो, परिवार लिएर।
पार्कमा? हजुर हजुर
त्यहाँ चाहिँ अब एकचोटि हेर्नु पऱ्यो धरानमा चाहिँ उहाँले बनाएको अहिलेको धरानको अब त्यतिखेरको वर्तमान मेयर अहिलेको माननीय भनौँ न, उहाँले बनाएको श्रम सांस्कृतिक पार्कमा जाउँ भनेर हामीले हेऱ्यौँ।
हजुर हजुर
अब एउटा खोलाको किनारमा अत्यन्तै मेहनतका साथ उहाँले एउटा श्रमिकलाई एउटा फोकस गरेर चाहिँ बनाएको पाइयो। त्यो अत्यन्तै राम्रो पार्क रहेछ।
हजुर
त्यहाँ चाहिँ अत्यन्तै देशैभरिबाट नागरिकहरू चाहिँ त्यहाँ चाहिँ हेर्नको लागि धेरै अब भिड भएको पनि मैले देखेँ। म पनि त्यहाँ गएर लगभग 2-3 घन्टा बसेँ होला। र त्यस्तो खालको बनाउनु भिजन हुनु अत्यन्तै राम्रो कुरा हो।
एकदम।
अब राजनीतिक माथिल्लो निकायको सदनको कुराहरूमा खासै अब मैले बोल्नुपर्छ जस्तो लाग्दैन।
हजुर हजुर, ठिक छ। मैले डाक्टर साहबसँग अलिकति जोड्न खोजेँ यहाँनिर। अब राष्ट्रिय राजनीतिको विषयमा हामी छलफल निरन्तर गरिरहेछौँ होइन। जुन हिसाबमा जनकपुरमा हर्क साम्पाङलाई प्रवेश रोक लगाउनु भयो, तर यतापट्टि गुम्बामा चाहिँ उहाँलाई धमाधम स्वागत गरेको भिडियोहरू आज पनि आइरहेको छ उहाँको चाहिँ फेसबुक पेज मार्फतबाट होइन। भनेपछि अब यता हिन्दूको मन्दिर प्रवेश रोक र गुम्बाको स्वागतलाई तपाईँले कसरी हेर्नुहुन्छ?
सर्वप्रथम त धर्ममा हामी नजोड्यौँ, किनकि अघि मैले गीत गाएँ है, धर्मको नाममा जातिको नाममा हामी जतिको मान्छेले विकृति फैलाउनु हुँदैन, सामाजिक सद्भाव कायम राख्नुपर्छ। अब जनक राजाको इतिहास तपाईँ पाउन सक्नुहुन्छ?
कहीँ छैन। जनक राजाको श्रीमतीको सीता, अनि सीता कहाँ जन्मियो? हलो जोत्दाखेरि जन्मियो। हलो जोत्दाखेरि सीता भेटियो। सीता सकार गर्न हो, जोत्दा भेटिने। यस्ता अमिथ्य कुरा गर्नु हुँदैन क्या हजुर। अहिलेको जेनेरेसन भनेको टप लेभलको जेनेरेसन हो, दुनियाँ हत्केलामा आएको छ, बुझ्नुभयो? मेरो एआईलाई सोध्नुहोस् त तुरुन्त बताइदिन्छ, तुरुन्तै। सीता सकार गर्नु त होइन नि हजुर, हलो जोतेर भेट्ने।
तर व्याख्या त्यसरी गर्दै आयो, त्यसरी सिक्दै आयो।
सुन्नुहोस् है, सुन्नुहोस् गीत सुन्नु न, यो हाम्रो समाज उति बेला पहिला कानुन थिएन कि हजुर, उति बेला कानुन थिएन, धर्म नै कानुन थियो क्या, बुझ्नु भएन? यसो हुँदाखेरि अब पहिला के भयो भन्नेतिर नगइकन अब सामाजिक सद्भाव चाहिँ कसरी कायम राख्ने, बुझ्नु भएन?
हजुर हजुर,
देश कसरी निर्माण गर्ने, राष्ट्र राष्ट्रियतालाई कसरी सर्वहितमा पुर्याउने। अब ती कुरा त हजुर म त एउटा सामान्य झारपात मान्छे हो होइन, मभन्दा बेसी होइन मेयर साहबको अगाडि त म त केही बोल्न सक्दिनँ नि होइन। उहाँहरूले त राजनीतिमा लामो, नेपाली काङ्ग्रेसको इतिहास हेर्नुहोस्, 2000 नेपाली काङ्ग्रेसले कम त्याग तपस्या बलिदान गरेको छैन नेपाली काङ्ग्रेसले होइन।
एकदम, हजुर हजुर,
अब धेरै नै गरेको हो नि, कयौँ कयौँले ज्यान आहुति दिएको छ। म हाम्रो मेयर साहबलाई एउटा अनुरोध पनि गर्न सक्छु, नाम मैले ठ्याक्कै अहिले भोलि, उहाँको तामाङ जातिकै हुनुहुन्छ, नुवाकोटमा 18 सालमा शहीद भएको नेपाली काङ्ग्रेसै हुनुहुन्छ र उहाँ अहिले पशुपतिमा फुल बेचेर बस्नुहुन्छ, उहाँको छोरा हुनुहुन्छ, आमा हुनुहुन्छ है, उहाँ शहीदको पत्नी हो है।
अहिले पनि। हजुर हजुर,
हजुरहरूले त्यसमा पनि नजर लगाइदिनु होला यसो होइन। मेरो अब उहाँ तामाङ मात्रै होइन, जे जाति पनि शहीद त भयो नि, उहाँको श्रीमान शहीद भयो,
एकदम हो।
बुझ्नुभयो? उहाँको अहिले पनि फुल बेचेर बसिरहनु भएको छ, 100 वर्षको पुग्नुभयो उहाँको फर्जी तामाङै हो हजुर है, अहिले पनि 18 सालमा शहीद भयो। यो कुरालाई ती पुराना पुराना शहीदहरूलाई पनि कृष्ण प्रसाद भट्टराईले दिएको छ, ऊ छ शहीदको चिठी छ, अहिले पनि त उहाँको छोरा जीवित छ।
हजुर हजुर, हो, राज्यले हेरिदिनुपर्छ भन्ने कुरा हो।
2000 इतिहास भनेको मैले के घरबाट लगेर होइन पञ्चायती कालमा 2018 17 सालमा परिवर्तन भयो। यो हिन्दू भन्ने त 17 साल अगाडि छँदै छैन नि हजुर, 17 सालभन्दा पछाडि आएको। त्यो केही झुन्डले गरेको हर्क साम्पाङलाई, केही धमिलो पानीमा माछा मार्ने झुन्डहरूले गरेको हो। तर हर्क साम्पाङलाई जानकी मन्दिरले नआइज भन्न सक्दैन, किनकि ऊ पनि राष्ट्रिय पार्टी हो, एउटा मूलवासीको छोरो हो।
एकदमै हो।
मेरो हर्क साम्पाङलाई मेरो समर्थन रहन्छ, म हर्क साम्पाङको विरोध कहिले पनि गर्दिनँ।
एकछिन, ओके डाक्टर साहब, अब जस्तो मेयर साहब यता कुराकानी हामीले गर्दाखेरि जुन हिसाबमा अहिले अलिकति सीमाको विवादको कुराहरू आइरहेको छ र अलिकति फ्री टिबेट चाहिँ अब यो टिओबीको कुराहरू चर्चा बढी हुँदै गर्दाखेरि अब तिब्बती सम्मेलन गर्ने भन्दै गर्दा यति बेला चाहिँ अब फेरि चीनको दबाबको कारणले गर्दा सम्मेलन हुन नदिने कुराहरू आइरहेछ। विशेष अब हजुर पनि त बौद्ध धर्मसँग जोडिएको व्यक्ति हुनुहुन्छ, यो अन्तर्राष्ट्रिय जुन किसिमको भू राजनीतिहरू भइरहेको छ यसले अलिकति गाह्रो पार्दैन हामीलाई?
होइन, फ्री टिबेटको बारेमा, टिओबीको बारेमा आन्दोलनको बेलामा चाहिँ हामीले देखेको हो।
हजुर हजुर,
अब बौद्धमा बेला बेलामा त्यस्तो खालको आन्दोलनहरू भएको पनि हामीले देखेको हो। त्यस कारणले गर्दाखेरि अब यस्तो आन्दोलन चाहिँ नेपालको इतिहासमा अहिलेसम्म भइरहेको, भोलि पनि हुन्छ नै।
हजुर हजुर।
तर हुँदै गर्दा अब खासै नेपालको सन्दर्भमा फरक पर्छ जस्तो मलाई लाग्छ। त्यो हुन्छ, त्यो भइरहन्छ, केही फरक पर्छ
अब मेयर साहब तपाईँको चाहिँ अब आदिवासी जनजातिको सायद अब सम्मेलन पनि हुँदैछ होला होइन छिट्टै नै। अब तपाईँको स्थानीय सरकार चलाउँदै गर्दा नि त्यहाँनिर समावेशिता अथवा विशेष गरी बहुसङ्ख्यक रूपमा त्यहाँ त तामाङहरू नै बस्ती छन् होला, तपाईँहरूले विद्यालयमा शिक्षाको रूपमा मातृभाषाको अथवा चाहिँ अब त्यो विशेष गरी त्यहाँको स्थानीय भाषाहरूको लागि कतिको काम गरिराख्नु भएको छ, शिक्षामा कसरी समेटिराख्नु भएको छ यो कुराहरू?
होइन। मेलम्ची नगरपालिकाले हामी निर्वाचित भइसकेपछि स्थानीय पाठ्यक्रम तयार गरिसकेको छ र स्थानीय मातृभाषाको लागि पनि हामीले विशेष गरी प्रदेश सरकारले एक खालको निर्णय गरिसकेको छ होइन।
हजुर हजुर,
त्यसमा पनि नगरपालिकाले अब मातृका भाषालाई प्राथमिकतामा राखेर त्यसको प्र्याक्टिसको रूपमा चाहिँ जानुपर्छ भनेर हामीले एउटा टिम बनाएको छौँ।
हजुर हजुर,
त्यहाँ चाहिँ टिम बनाएर अब यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ।
अब यसलाई निरन्तरता दिएन भने भोलिको दिनहरूमा यो लोप हुनसक्छ।
एकदमै हो, पहिचानको कुराहरू आउँछ होइन?
हाम्रो भाषा, धर्म, संस्कृतिलाई चाहिँ पहिचानलाई चाहिँ हामीले जोगाउनुपर्छ, जगेर्ना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा टिम बनाएर त्यसको चाहिँ अध्ययनको चरणमा छ।
हो। भनेपछि तपाईँको समावेशिता भन्दै गर्दाखेरि यो कुराहरूलाई चाहिँ अहिलेसम्म तपाईँको भनौँ न चाहिँ स्थानीय स्तरको पाठ्यक्रममा समावेश हुने कुराहरू अथवा प्रशासनिक गतिविधिमा चलाउने कुराहरू सम्भव हुन सकेको चाहिँ छैन।
होइन, हाम्रो स्थानीय पाठ्यक्रममा हामीले समावेश गरिसकेका छौँ।
हजुर
अब विशेष गरी अब तामाङ भाषा, नेवार भाषा लगायतको भाषाहरूलाई पनि प्राथमिकताको साथ त्यहाँको चाहिँ भूगोल र बस्तीलाई हेरेर प्र्याक्टिसको रूपमा चाहिँ कुनै विद्यालयमा सुरुवात गर्ने भनेर हामी निर्णय गरिसकेका छौँ।
हजुर हजुर।
अब केही समयपछि त्यो कार्यान्वयनको पक्षमा जान्छ,
जस अहिलेसम्म सुरुवात चाहिँ भएको छैन उसो भए।
सुरुवात भएको छ।
त्यो निर्मित तपाईँको आन्दोलनको चरणमा अगाडि बढिराख्नु भएको छ।
यसलाई आन्दोलन भन्दा पनि हामीले यसलाई कार्यान्वयन गर्ने पक्षमा चाहिँ बजेट राखेर पनि टिम बनाइसकेका छौँ।
हजुर हजुर। अब हजुर, अब तपाईँको चाहिँ तपाईँ आफै राजनीतिमा सक्रिय हुनुहुन्छ, नेपाली काङ्ग्रेसमा चाहिँ बसेर लामो समय काम गर्दै हुनुहुन्छ, केन्द्रीय राजनीति अब कसो होला?
अब केन्द्रीय राजनीतिको विषयमा यहाँहरूले देख्नुभएको छ, काङ्ग्रेसको विशेष महाधिवेशनबाट एउटा पक्ष आइसकेको छ।
हजुर हजुर हजुर,
नियमित महाधिवेशनबाट आएको एउटा अर्को पक्षको पनि हिजो भर्खर अदालतबाट केही कुराहरू आएको छ।
एकदम सहमतिमा जानुको साटो अदालतमा जानु भएको छ।
अब यो छलफलको क्रममा दुवै पक्ष हुनुहुन्छ।
हजुर हजुर।
अब काङ्ग्रेसको चाहिँ अब नेतृत्वमा हिजो महाधिवेशनबाट आएको पक्ष र विशेष महाधिवेशनबाट आएको बिचमा मलाई लाग्छ छलफल गरेर एउटै भएर जानुहुन्छ। 15औँ महाधिवेशनमा एउटै काङ्ग्रेस भएर जानुहुन्छ।
15औं महाधिवेशनमा लगभग एउटै भएर जानुहुन्छ, सम्भावना देख्नुहुन्छ? बाहिरबाट आरोप लाउनेहरू तपाईँको चाहिँ प्रतिपक्षीहरूले त तपाईँहरूले चाहिँ विरोधीहरूले त तपाईँहरू चाहिँ कित्ताकाट भइसकेको कुराहरू गरिराख्नु भएको छ।
होइन, पार्टीभित्र एक दुईजना अब उग्र त भइहाल्छ नि, सबै अब एकनासको छैन। त्यो बिचमा बस्नेमा पनि कतिपय साथीहरू मिलाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ, कतिपय चाहिँ अब मिल्नुहुन्न भन्ने पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि दुवै पक्ष अन्तिममा मिल्नुहुन्छ,
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा के फर्किनु होला अब
फर्किनुहुन्छ, फर्किनुपर्छ नि, आफ्नो देश नफर्के कहाँ बस्छ।
नेपालमा?
उहाँ फर्किसकेपछि यो सबै समस्या समाधान हुन्छ,
समाधान हुन्छ, तपाईँहरूको आशा पनि त्यही छ होइन? लगभग लगभग 15औं महाधिवेशनको लागि तयारी गर्दै हुनुहुन्छ उसो भए।
हाम्रो आशा पनि त्यही हो। 15औँ महाधिवेशनको अब समय सीमा निर्धारण गरिसकेका छौँ। अहिले केही अब हिजोबाट चाहिँ केही कुराहरू दुवै पक्षका आएको हुनाले यो छलफल टुङ्गेपछि होला।
मेयर साहबलाई अलिकति मैले जस्तो भनौँ न, मेलम्ची नगरपालिका एकदमै अब प्राकृतिक सुन्दरताले भरिपूर्ण ठाउँ पनि हो, पर्यटकीय हिसाबले सम्भावना कतिको देख्नुहुन्छ, अलिकति ब्रिफ गरिदिनुहोस् न यो विषयमा।
अब मेलम्ची आफैमा सुन्दर नाम हो र मेलम्ची नगरपालिकाभित्र विभिन्न भूगोलहरू, बस्तीहरू, ठाउँहरू अत्यन्तै रमणीय ठाउँहरू पर्दछ र आन्तरिक पर्यटन र बाहिरी पर्यटकहरूको पनि घुइँचो लाग्ने गरेको हामी देख्न सक्छौँ।
हजुर हो,
र विशेष गरी पछिल्लो समय गुफा डाँडा अत्यन्तै चर्चित नाम हो।
लोकप्रिय। हजुर हजुर
प्रत्येक वर्ष मेलम्ची नगरपालिकाले योभन्दा अगाडि चाहिँ 2-3 वर्ष अगाडि चाहिँ जिल्ला समन्वय समितिले जलवायु सम्मेलनको रूपमा मनाउने गर्थ्यो।
हजुर हो,
पछिल्लो समय चाहिँ मेलम्ची नगरपालिका स्वयंले जलवायु सम्मेलन देशैभरिको प्रतिनिधिहरूलाई उपस्थित गराएर जलवायु केन्द्रको रूपमा हामीले प्रत्येक वर्ष हामीले मनाउने गरेका छौँ। त्यो सँगै मेलम्चीमा एउटा भोटेचौर चिया बगान एक पर्यटन आयोजना छ, अब मिनी चिया बगान पनि भन्ने गर्छ।
हजुर हजुर,
त्यो सँगै धौले र धुसेनी प्राकृतिक रिसोर्टहरू अत्यन्तै महत्त्वपूर्ण ठाउँ रहेको छ। पर्यटनको त अत्यन्तै सम्भावना बोकेको ठाउँ। त्यो सँगसँगै पाँच पोखरीको आसपासमा रहेको नगरपालिका, पाँच पोखरी गाउँपालिका, हेलम्बु गाउँपालिकासँग जोडेको नगरपालिका भएको नाताले इन्द्रावती पनि पर्छ त्यहाँ।
एकदम हजुर हजुर।
त्यस कारणले गर्दाखेरि यो अत्यन्तै रमणीय ठाउँ छ, पर्यटकीय हिसाबले अत्यन्तै सम्भावना बोकेको। हामीले मेलम्चीलाई 13 वडाहरूमा पर्यटकीय गन्तव्य बनाउने हिसाबले हामी लागि परेका छौँ।
सडक विस्तारको हिसाबले कतिको राम्रो छ त?
सडक हामीले प्रत्येक वडा कार्यालयसम्म जाने सडक 12 महिना 24 घन्टा चल्ने हामीले बनाएका छौँ।
हजुर,
त्यो सँगसँगै बस्तीको पनि भित्री सडकहरू, महत्त्वपूर्ण सडकहरूलाई प्राथमिकतामा राखेका छौँ। सडकहरू कायाकल्प बनिसकेको छ।
जस काठमाडौँबाट सजिलै सहजै तपाईँको जान सकिन्छ।
काठमाडौँबाट लगभग 1-1.5 घन्टामा नगरपालिका पुग्न सकिन्छ।
हजुर हजुर।
भोलेचौर जान त आधा घन्टामै पुग्छ। पर्यटनको अत्यन्तै सम्भावना छ।
बिचमा छाप भन्ज्याङबाट अलिकति रफ बाटोहरू त्यहाँनिर बन्दै गरेको अवस्था हो।
यो वर्ष सम्पन्न हुन्छ। अब निर्माणको चरणमा रहेको छ।
हजुर हजुर,
यो वर्षबाट मेलम्ची नगरपालिका जानुलाई कच्ची बाटो हिँड्नु पर्दैन,
पक्की बाटो यो वर्ष लगभग हिँड्न सकिन्छ मजाले।
यो वर्षबाट सम्पन्न हुन्छ।
हजुर डाक्टर साहब, अब अलिकति हामी फेरि अब चाहिँ अब केन्द्रीय राजनीतिको विषयमा नै हामी कुराकानी थोरै गरौँ होइन। जुन किसिमबाट अहिले सदन चलिरहेको छ, गृहमन्त्रीजीको अब कहिले चाहिँ अब यो विषयमा प्रश्नै नउठाउनु भन्दै गर्दा फेरि तपाईँको चाहिँ अब माफी माग्नु भएको छ, यो के हो? यो सुधारेर गएको अवस्था हो, परिपक्वता हुँदै गएको अवस्था हो, सिक्दै गरेको अवस्था हो कि यो के हो, खासमा कसरी गइरहेको छ?
सुन्नुहोस् है, यो विषयमा नेपालको राजनीतिले ठ्याक्कै पोल्टे बाटो फेरेको छ, बाटो अर्कै फेरेको छ। युवाहरू आएका छन्, त्यसमा हामी सलाम गरौँ, तर के हो देशको फ्युचर भन्ने त दिनु पर्यो नि जनतालाई। हजुर, जनतालाई दिनु पर्यो नि, परेन? अहिले सिंहदरबारभित्र जनतै पर्न पाउँदैन, के हो यो?
त्यही त भने हो नि,
त्यो त यो त जङ्गी शासन जस्तो देखिन थाल्यो, यो त भएन नि।
जङ्गी शासन जस्तो देख्न थाल्यो।
तपाईँ जस्तो मिडियाकर्मीले होइन, हिजो त त्यहाँ कति व्यक्तिगत काम हुन्छ नि, हुँदैन र? त्यो उनीहरूको बाबुको सम्पत्ति हो।
अहिले त तपाईँको पत्रकार देख्ने बित्तिकै, क्यामेरा देख्ने बित्तिकै भागिहाल्छ नि तपाईँको, हेर्नु न।
राष्ट्रिय स्वतन्त्र होइन सर, राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै सम्पत्ति हो त्यो, नर्मल जनता बस्न पाउँदैन त्यहाँ।
पक्कै पनि होइन, जो कसै पनि पस्न पाउनु पर्यो क्या।
म जस्तो मान्छे पढ्नलाई मैले पास लिनुपर्ने, हामीले कर तिरेको छैनौँ, हाम्रो देश होइन, हाम्रो सिंहदरबार होइन, त्यो किन जला, त्यो किन जला?
अनि पक्कै पनि हो। ल जलाइसक्यो।
सेनाले के जलाइसक्यो भनेर हुन्छ हजुर?
अब कारवाही हुनु पर्यो नि डाक्टर साहब, होइन र?
हो, त्यो कारवाही हुनुपर्छ। देशको सेना सिंहदरबार जलिरहेछ, 100 मिटर पनि फरक छैन, त्यो सेनाले के हेऱ्यो? त्यति शान्ति सुरक्षा गर्न नसक्नेले मैले तिरेको करको तलब किन खा, तलब किन खा? पाइन्छ त्यसरी खानलाई? राष्ट्रपतिको भवन जल्यो, सिंहदरबार जल्यो, अदालत जल्यो, होइन? अनि सेनाले के हेऱ्यो? सेनाले के हेऱ्यो? सेनाले राजनीति गर्ने हो? सेनाले राजनीति गर्ने होइन नि हजुर। 36 सालमा नि यस्तै चुनाव भयो, जनताले तल भुइँमा भोट हाले, सूर्यबहादुर थापाले माथि हेलिकप्टरमा भोट हाल्न लाएर यही सेनालाई लाएको थियो हजुर।
हजुर।
अनि निर्दलले चुनाव जित्यो, बहुदलले चुनाव हार्यो। नेपालमा सेनाले राजनीति गर्दैछ, नेपाली जनता सजग हुनुपर्छ। सेनाले राजनीति गर्ने होइन नि हजुर।
यो त जेनजी आन्दोलनदेखि नै चाहिँ अब निरन्तर रूपमा चलाउँदै आएको अवस्था हो नि त।
तल भन्दा सेना सुरु हजुर, कस्तो कस्तो
जेनजी आन्दोलनदेखि नै लगभग तपाईँको अलिकति सेनाको बाक्लो उपस्थिति रहेको अवस्था होइन र?
अनि सेना प्रहरी यहाँ 80,000 भन्दा बेसी सेना, त्यस्तै हाराहारीमा सशस्त्र प्रहरी, त्यसकै हाराहारीमा जनपद प्रहरी, काम के? काम चाहिँ के? यो देश साइकल चलेर विकास गर्नुपर्ने छ। हामी जस्ता विज्ञ मान्छे बाहिर छौँ होइन, बुझ्नुभयो?
अब बालेन सरकारले तपाईँ जस्तो व्यक्तिलाई नि बोलाउला नि त, बोलाउने बेलामा तपाईँ जानु भएन भन्ने खालको कुराहरू पनि सुनिन्छ।
बालेनको बुबा मेरो गुरु, बुझ्नुभयो? मेरो गुरु बालेनको बुबा।
हजुर हजुर,
बालेनलाई म राम्रोसँग चिन्दछु, बालेनले मलाई नचिन्नु अर्कै कुरा हो,
त्यही त हो,
बुझ्नुभयो कि भएन? अब यो कुरा चाहिँ यो मलाई लागेको जसले बनाए पनि देश त विकास हुनु पर्यो नि हजुर। देश त कालो सूचीमा पर्ला, तपाईँको के गल्ती छ?
एकदमै हो, डरमर्दो स्थितिमा आइसक्यो हो नि।
तपाईँको बुबाको के गल्ती छ?
छैन, आफ्नो काम नियमित रूपमा गरिराख्नु भएको छ।
छैन नि। मेरो एउटा भनाइ के हो भने नि, अहिले तपाईँलाई ऋण कति छ, त्यो ऋण मुक्त गर्नुलाई कृषिलाई औद्योगिकरण गराउनु पर्यो।
हजुर हो,
कृषिको औद्योगिकरण भन्ने के थाहा छ तपाईँलाई? के हो भन्नुहोस् त? तपाईँलाई आउँदैन नि, त्यो त विज्ञता हासिल गरेर मान्छेलाई आउँछ नि। तपाईँले आलु फलाउनु भयो, आलुलाई चिप्स बनाएर बेच्ने क्या हजुर, त्यसलाई औद्योगिकरण भन्छ।
एकदम एकदम। हजुर
पर्यटनको प्रवर्धन, कृषिको औद्योगिकरण होइन, सांस्कृतिक अध्ययन अनुसन्धान र प्रकृतिसँग जोडिनु पर्यो होइन। खोइ उद्योग धन्दाहरू उत्पादनमूलक हुनु पर्यो।
युवाले रोजगार पाउनु पर्यो, खोइ त युवाले रोजगार पाउनु खोइ खोइ कहाँ पाएको छ?
सल्लाहकारमा पाछन्, सचिवमा पाछन्, आफ्नो मान्छे राखेका छन्,
तपाईँसँग उत्पादन जुन मुलुकले विदेशबाट ऋण ल्याएर कर्मचारीको तलब दिन्छ नि, त्यो मुलुक कहिले उँभो लाग्दैन,
भएको छ त्यही।
कहिले उँभो लाग्दैन। हुन चाहिँ के पर्यो भने नि हजुरको आफ्नै देशमा वडा वडामा, पालिका पालिकामा, नगरपालिका महानगरपालिकामा उत्पादनमूलक चाहिँ उद्योग हुनु पर्यो क्या, उत्पादनमूलक उद्योग हुनु पर्यो। म आफू जस्तो यस्तो भिस्टे मान्छेले 21,000 मान्छेलाई रोजगार लगायो, 26,000 बङ्गुर वितरण गरेको, मेरो सम्पत्ति बेचेर मैले सरकारसँग केही मागेको छैन।
हजुर,
तपाईँलाई मैले 1 लाखचोटि प्रमाण देखाइसकेँ, अब कतिचोटि देखाउनु, अब मैले त देखाउनै लाज भइसक्यो, म देखाउँदिनँ। म सरकारलाई केही भन्नु छैन मेरो, मैले अघि नै भने होइन, म एउटा सामाजिक मान्छे हो होइन, मलाई केही गर्नु छैन, पैसा कमाउनु पनि छैन होइन, म कसैको गुलामी पनि गर्दिनँ, म आफ्नो जे हो त्यसमै सोझो उसमा हिँड्ने मान्छे हो म।
जे गर्न मन लाग्छ त्यही गर्नुहोस् भन्न चाहनुहुन्छ यहाँ।
फेरि यो भएको कामहरू थाहा छ, त्यही मेलम्ची नगरपालिकाबाट त्यहाँ ठुलो बङ्गुरको फर्म त हेर्नुहोस् यहाँ,
ए हजुर हजुर, वार्ड नम्बर 10 मा होइन, शिखर।
यहाँ हेर्नुहोस् यहाँ यत्रो क्षति भएको छ है, 1 रुपियाँ पैसा पनि म लिन गइनँ।
हजुर हजुर
यो म लिन गएर बने होइन, यो प्रहरीले आफैले अहिले पनि मैले भनेको छैन। अब अहिले चाहिँ बाध्यता भयो मलाई मेरो साहबलाई भन्नु, हेर्नुहोस् है, 1 करोड 7 लाख यो ओडाको पत्र है, 1 रुपियाँ पनि केही पाएको छैन होइन। यो प्रहरीको रिपोर्ट, प्रहरी मुजुरका है, यो वडा मुजुरका, यो हेर्नुहोस् है।
हजुर हजुर हो। हजुरले कृषि बिमा गर्नु भएको छैन?
बिमाको त कुरै छोड्नुहोस् न, बिमाको के काम छ, बिमा पाउँछ मान्छेले? यो क्षति भएको नयाँ पत्रिकामा निस्केको है,
ए प्रोसेसमा हुनुहुन्छ, ओके।
हेर्नुभयो। अब मलाई लियो भने म गएको छैन,
दिन आउँदैन।
ऊ दिन आउँदैन होइन, कुरा यस्तो हो नि।
ओके, ठिकै छ।
अब त्यो त भन्नु पऱ्यो नि त मैले होइन।
हजुर हजुर। मेयर साहब अलि
भर्खर त अब मेयर साहबसँग चिनजान हुँदैछ, उहाँलाई मैले भनेकै छैन, गल्ती त मेरो हो नि।
एकदम उहाँले बुझ्नुहुन्छ, बुझ्नुहुन्छ हो, यो कुराहरू राख्दै जानु होला।
मलाई लाग्छ उहाँले एकदमै बुझ्नुहुन्छ। उहाँले अब यत्रो हेर्नुहोस् यहाँ, यो हेरेपछि यो
एकदम
यो अगाडि होला म आउनु
एकदम हुन्छ हुन्छ डाक्टर साहब, यसलाई म हामी पछि गराउँला।
हजुरभन्दा अगाडि है, यहाँ त यो त जहिले पनि हुन्छ नि हजुर है, जहिले पनि हुन्छ नि।
मेयर साहब, अब सम्भावनाको हिसाबले त्यहाँ प्राकृतिक प्रकोपको हिसाबले सबभन्दा ठुलो जोखिम बाढीको हो। बाढीको सम्भावना कतिको देख्नुहुन्छ अब आउने नआउने? यदि आइहाल्यो भने तपाईँहरूको तयारी के छ?
होइन, विज्ञहरूको भनाइअनुसार अब यो मेलम्ची नदीको शिरमा पर्ने भ्रेमाथाङबाट आउने डेब्रिजहरूको लगभग 10% मात्रै आएको छ, 90% चाहिँ आउनु बाँकी।
हजुर हजुर।
यदि त्यो 90% डेब्रिज आयो भने मेलम्ची चाहिँ बस्न लायकको हुँदैन भन्ने चाहिँ रहँदैन भन्ने कुरा चाहिँ हामीले सुन्नमा आएको छौँ।
ओहो, रहँदैन भन्ने कुराहरू छ।
विभिन्न अन्तर्क्रिया गोष्ठी सेमिनारहरूमा हामीले सुनेको हो।
हजुर हजुर। ए, भौगोलिक स्थितिलाई अध्ययन गर्दाखेरि त्यो रिपोर्टहरू आएको छ।
भौगोलिक स्थिति चाहिँ त्यो विज्ञहरूको त्यो आएको छ।
हजुर हजुर।
तर पनि यो विपद भन्ने चाहिँ तत्काल घट्यो भने मात्रै अब विपदमा परिणत हुने हो। विपद भन्ने बित्तिकै बाढी पहिरो मात्रै होइन, तत्काल घट्ने जुनसुकै घटनाहरूलाई हामीले विपद भन्ने बुझ्छौँ।
घटनाहरू परिस्थिति हो।
त्यस कारणले गर्दाखेरि अब तत्काल विपदको घटना घट्दा जोखिममा रहन्छ, अरू बेलामा जोखिम चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन। किनकि यो अब विश्वमा अब जुनसुकै बेलामा जस्तो फरक फरक प्रवृत्तिको चाहिँ विपदहरू आइपरेको हामीले देखेका छौँ।
एकदम हो।
त्यस कारणले गर्दाखेरि विज्ञले चाहिँ भन्छ यहाँ चाहिँ एकदम जोखिम छ है, खतरा छ है, यो रेड जोनमा छ, सचेत रहनु भन्छ।
90% आउने भनेपछि यसपालि पनि सम्भावना छ। हजुर
तर हामीले पनि के गर्यौँ भन्दाखेरि स्थानीय सरकारले आफ्नो नागरिकलाई सचेत गराउने, संरक्षण गर्ने, व्यवस्थापन गराउने दायित्व त हाम्रो हो।
एकदम
त्यस कारणले गर्दाखेरि प्रत्येक वर्ष मनसुन जन्ने सुरु भइसकेपछि हामीले यो कृत्रिम घटना अभ्यासहरू अनि प्रतिकार कार्य गर्ने उपायहरू, यो साइरनको व्यवस्थाहरू, अब धेरै कुराहरू चाहिँ मेलम्ची नगरपालिकाले आफ्नो जनशक्तिहरू घटिहाल्यो घटना भनेदेखि त प्रतिकार्य त गर्नु पर्यो।
एकदमै एकदम हजुर
त्यसको लागि चाहिँ मेलम्ची नगरपालिका पूर्ण रूपले तयारी अवस्थामा रहेको छ। र मेलम्ची नगरपालिका सँगसँगै जोडेको चाहिँ के हो भन्दाखेरि तिनै तहको सुरक्षा निकाय, त्यसपछि गएपछि सरोकारवाला, राजनीतिक दलहरू, सङ्घ संस्था, जनप्रतिनिधिहरू, कर्मचारी सबैजनाले चाहिँ प्रत्येक वर्ष अन्तर्क्रिया गरेर चाहिँ भोलि गएर मेलम्ची आसपासमा मेलम्चीमा विपदको घटनाहरू तत्काल घट्यो भने हामी के के गर्ने भन्ने विषयमा चाहिँ हामीले आवश्यक जनशक्तिसहित मेलम्ची नगरपालिकाले व्यवस्थापन गरेका छौँ।
एकदम हजुर हजुर एकदम पक्कै पनि स्मरणीय हो होइन। अब डाक्टर साहब, अलिकति हामीले चाहिँ अब कृषिको रूपमा जाँदाखेरि मेलम्ची नगरपालिकाले तपाईँले नजिकबाट हेरिराख्नु भएको छ, त्यहाँको वैज्ञानिकरण गर्नको लागि के योजना छ?
त्यो भूगोलको अध्ययन जुन छ नि, भूगोल जुन छ नि, भूगोल कृषि गर्न त भूगोलको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भूगोलमा जस्तो बगुवा भन्ने ठाउँ छ त्यहाँ होइन, अस्ति म गएको ठाउँमा होइन।
तपाईँ अस्ति पुग्नु भएको ठाउँ।
अब त्यहाँ जहाँ कोसी हुन्छ नि, त्यो कोसीको आसपासमा एकदमै उत्पादन हुन्छ, तर आत्मनिर्भर हुँदैन क्या। तपाईँलाई म एउटा कुरा भनौँ, यो मेलम्ची 5 वर्षमा बाढी गएर छेद विच्छेद हुन्छ भनेर मैले भनेको होइन, पुलमा उभिएर यो यस्तो भएपछि यस्तो हुन्छ, यस्तो भएपछि यस्तो, त्यहाँ 5 वर्षमा ठ्याक्कै भयो। त्यो भूगोल भनेको त्यो झोलिङ्गे पुल थियो त्यहाँ के हजुर, मेरो साथ त्यहाँ झोलिङ्गे पुल थियो। यो यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो भएपछि यो हुन्छ भनेर उहाँ र म है, उहाँको घर उहीँ मेलम्ची नै हो भनेको ठ्याक्कै 5 वर्षमा भयो। त्यो अब के मिलेको हो त्यो, अब म जान्ने भएर भने अहिले होइन, म चाहिँ अब झारपात मान्छे नि त है भने होइन, म जान्ने भएर भनेको त्यसको आकलन गर्दा त्यो देखिन्थ्यो होइन।
एकदम। हजुर हजुर।
अब सबैभन्दा राम्रो असल मान्छेहरू सिन्धुपाल्चोकमै बसोबास छ होइन। छिटपुट घटना हुनु भनेको ती घटना भइ नै हाल्छन् होइन। मान्छे जहाँ पनि राम्रो छ क्या हजुर, गरिबी भइसकेपछि त्यहाँ नराम्रो हुने हो क्या। त्यो गरिबलाई धनी बनाउने राजनीतिक नेतृत्वको काम हुन्छ।
एकदमै हो,
जस्तो मेयर साहबले अहिले गरिरहनु भएको जुन कुराहरू गर्नुभयो नि, उहाँले त एउटा मात्रै काम गरेर त हुँदैन। उहाँले त त्यहाँ त अब अहिले हामीले स्वास्थ्य, शिक्षा, रोजगार होइन, तपाईँको अब पर्यटन, कृषि होइन, सबै कुरालाई समेट्नुपर्छ नि उहाँले त होइन।
एकदम हो। पर्यटनदेखि लिएर कृषि भयो होइन, सबैमा समेट्यौँ लगभग। एकदम।
र यसो हुँदा जनप्रतिनिधि हुन लायक मान्छे भनेको उहाँ यहाँ नजिक भएर भनेको होइन, म त भर्खर भर्खरै उहाँले मलाई खोजेको त 1-1.5 वर्षै भइसकेछ होइन। त्यो देखाउने मान्छेले देखाइदिएन क्या होइन, देखाउने मान्छे यति मान्छे आउँछ, त्यो हजुरको त्यो मान्छे थियो नि एउटा अलिक कस्तो कस्तो त्यो भाइ, उहाँलाई नराम्रो मैले भने होइन, उहाँले चाहिँ यहाँ मलाई ल्याइदिनु भएन कि उहाँले मलाई खोजेको निकै भइसकेछ।
हजुर हजुर। हजुर
त्यो सामाजिक सञ्जालमा हेरेर ठिक छ, पछि भए पनि राम्रै भएको छ, जे छ राम्रो हुन्छ, जे हुन्छ राम्रो हुन्छ।
एकदम हो,
मेयर साहबप्रति म आभार व्यक्त गर्दै आज सँगै बसेर अन्तर्वार्ता दिन पाउँदा जीवनमा पहिलोचोटि खुसी भएको छु। यो जीवनमा पहिलोचोटि खुसी भएको छु म भनेपछि म जस्तो मान्छे अब के बुझ्नुहुन्छ ल?
पक्कै पनि साह्रै खुसी लाग्दो कुरा हो। हजुर, हामीले पनि खिच्न पायौँ। मेयर साहब, जस्तो एउटा अहिले यो सुनकोसीतिर एउटा चाहिँ घटना देख्यौँ हामीले, एकदमै दर्दनाक होइन, जुन चाहिँ अब 70 वर्षीय वृद्धले आफ्नो क्यान्सर भएको पीडित आमैलाई बोकेर गइसके पछाडि हम्फालेर नदीमा मृत्यु भएको अथवा अहिलेसम्म बेपत्ता भएर खोजी जारी भएको छ। मेलम्ची नगरपालिकामा त्यो अवस्था चाहिँ त्यहाँको नागरिकको आउने सम्भावना छ अथवा चाहिँ नदिनको लागि तपाईँहरूले काम गरिराख्नु भएको छ?
अब एउटा राज्यको सरकार भइसकेपछि नागरिकको जीवधनको सुरक्षा गर्नु पर्छ भन्ने कुरो मलाई लाग्छ।
हजुर हजुर।
अब राज्यले पनि कति हदसम्म धान्ने भन्ने पनि हुन्छ। अब राज्यले निर्धारण गरेको अब विभिन्न रोगहरूको निःशुल्क उपचार र सहयोग गर्ने एउटा कार्यविधि छ।
क्षमता हुन्छ।
अब नगरपालिकाको हकमा हामीले औषधि उपचार गर्न नपरेर चाहिँ अलि जोखिममा परेको नागरिकहरूलाई हामीले औषधि खरिद गरेर दिने गरी केही बजेटहरू राखेका छौँ।
हजुर हजुर।
र अर्को कुरा विपन्न वर्गको अपरेसन गर्दाखेरि अब विभिन्न रोग छ यहाँ, दुई तिनवटा तिन चारवटा रोगको बारेमा राज्यले नै 1 लाखसम्मको छुट दिने त्यो छँदैछ।
घातक रोगहरू होइन। हजुर
तर त्यो बाहेक पनि मेलम्ची नगरपालिकाले चाहिँ 15,000सम्म औषधिको लागि चाहिँ हामीले दिने सक्ने गरी चाहिँ एउटा व्यवस्था गरेको छौँ। र त्यो बाहेक अन्य रोगहरूको विषयमा पनि आफ्नो नागरिकलाई स्वस्थ राख्नको लागि विभिन्न समयमा निःशुल्क स्वास्थ्य शिविरहरू, त्यसपछि उत्पन्न भएको रोगहरूलाई हामीले उहाँलाई चाहिँ स्वस्थ बनाउने हिसाबले सहयोग गर्ने कुरामा मेलम्ची नगरपालिकाले छुट्टै अब कोषको व्यवस्था गरेको छ।
एकदम
अब एउटै व्यक्तिले धेरै खर्च त गर्न सकिँदैन, तर राज्यको चाहिँ अब कानुनको परिधिभित्र रहेर हामीले सहयोग गर्नको लागि राखेका छौँ। त्योभन्दा बाहेक चाहिँ केही बजेटहरू थपिदिनु पर्यो भने निर्णय गरेर दिने गरेका छौँ।
पक्कै पनि मेयर साहब, अब व्यस्तताको बावजुद आएर पहिलोचोटि तपाईँले अन्तर्वार्ता दिनुभयो, हामीसँग संवाद गरिदिनु भयो, धेरै महत्त्वपूर्ण विचार राखिदिनु भयो। तपाईँको कार्यकालको शुभ होइन अथवा चाहिँ पूर्ण रूपमा सफलता होस् हामी कामना पनि गर्न चाहन्छौँ। समय र संवादको लागि मेयर साहबलाई धेरै धेरै धन्यवाद। डाक्टर साहबलाई यो अवसर जुटाइदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद छ।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
म एउटा कुरा भन्छु होइन, तपाईँले भनिराख्नुहुन्छ है।
अन्तिममा ल प्लिज राख्नुहोस् न।
मलाई मेयर साहबले छ नि, मैले दर्ता गरिसकेँ
ए हजुर,
है, भक्तपुरमा दर्ता गरिसकेको।
ए
अझै उहाँको वचन सुनेर म यो क्यान्सल गर्छु, दर्ता गराइसकेँ।
ल
वडा नम्बर मात्रै फरक छ यहाँ, भक्तपुर वडा नम्बर 9 मा थियो। उहाँको वचन मेरो शिरमा राखेर आजै क्यान्सल गरिदिन्छु म यो सामाजिक सञ्जालमा
पक्कै पनि तपाईँहरूको हातबाट शुभ काम हुँदैछ, यसको लागि धेरै धेरै शुभकामना तपाईँहरूलाई पनि।
है। अनि अब अर्को कुरा, जुन हजुरले अवसर दिनुभयो है, अवसर दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु।
हजुर
हस्, नमस्ते।
हस् डाक्टर साहब, हाम्रो त कामै खिच्ने काम हो। हस्, धेरै धेरै धन्यवाद।